हान्दिनु ल, मलाई नै हान्न मन लाग्यो भनेर भने उहाँलाई। त्यहाँ देखाउने चिज त देखाएको छैन, लुकेकै छ नि त होइन।
अँ, अँ।
वा पाइन्ट लाउने केटी भनेर चिन्थ्यो कि धेरैले, केटाकेटीको ग्याङ भएर गइहाल्थ्यो कि लक्ष्मीलाई बोलाउनुपर्छ है भन्ने भइहाल्थ्यो कि।
अहिले मात्रै अहिले। अँ।
म अझै पनि मलाई गाउँ मनपर्छ है। आँखा लोभी मन पापी छ कि त, मन पापी छ कि त, देखे जब परेमा चकित, नजिक नजिक चढ्छन् तिम्रै हुँ भनी, नजिक नजिक सर्छन् मलाई मेरो सानोले कति माया
It's Coffee Talk. नमस्कार, न्यू नेपाल अनलाइन टेलिभिजनको प्रस्तुति कफी टक प्रोग्राम लिएर उपस्थित भइसकेको छु म अर्जुन। हजुर, सदाझै विभिन्न अतिथिहरूलाई लिएर उपस्थित हुने क्रममा आज पनि म एक विशेष अतिथिको साथमा कफी टक प्रोग्राम लिएर उपस्थित भइसकेको छु। आज हामीसँग एकदमै हट एन्ड ब्युटिफुल सिङ्गर र मोडल हुनुहुन्छ। आज यो हाम्रो स्टुडियोको माहौल पनि एकदमै हट भइरहेको छ अनि म आफूलाई पनि एकदमै हट फिल गरिरहेको छु। पक्कै पनि हजुर, यति भनिसके पछाडि हजुरहरू आफैले पनि गेस गरिसक्नुभयो होला। अफकोर्स हामीसँग आज हुनुहुन्छ एकदमै hot and beautiful sexy singer Laxmi Acharyaji. हजुर, उहाँलाई हाम्रो कफी टक प्रोग्राममा स्वागत गरौँ। स्वागत छ लक्ष्मीजी यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
निकै ब्युटिफुल हुनुहुन्छ, एकदमै हट देखिरहनु भएको छ।
हजुर हजुर।
के खानुहुन्छ यति धेरै हुन्छ नि, यति हट हुनको लागि अनि एकदमै ब्युटिफुल बनेर हिँड्नको लागि के खानुपर्छ? म यसो टिप्स दिन मिल्छ?
त्यस्तो त केही पनि होइन, अब मलाई लाग्छ तपाईँको आँखा नै राम्रो हुनुपर्छ होइन, र मेरो दर्शकहरूले होइन हेर्ने आँखा नै हुनुपर्छ। सायद अहिलेसम्म मलाई मन पराइदिनु भएको छ, एज अ राम्रो मानिदिनु भएको छ, त्यही भएर त्यही नै भन्नुपर्छ अब।
भनेपछि
हजुर
दर्शकको हेराइ अनि मेरो हेराइ मात्र राम्रो हो र?
त्यही नै जस्तो लाग्छ मलाई चाहिँ।
मलाई त्यस्तो लागेन कि।
होइन त्यही नै हो, नर्मल्ली त्यही नै हो। हजुर
वेल, एकदमै ब्युटिफुल, एकदमै हट अनि एकदमै हिट सिङ्गर, पछिल्लो समयको बजारमा एकदम जे होस् भनौँ न मार्केटमा डिमान्डेबल अनि स्टेज प्रोग्रामहरूमा डिमान्डेबल सिङ्गरको रूपमा स्थापित हुनुभएको छ।
हजुर हजुर।
तपाईँको जन्म काठमाडौँमा होइन, कुन ठाउँमा जन्मनु भएको?
मेरो जन्म सुदूरपश्चिम कैलाली टिकापुरमा भएको थियो।
हजुर।
मेरो अब बाल्यकाल पनि उतै बित्यो होइन, कलेज पनि जस उतै हो होइन। जस अब सिङ्गिङको यो कारणले गर्दा अहिले म काठमाडौँमा छु भनौँ।
कैलाली कञ्चनपुर भन्नुभयो।
कैलाली कञ्चनपुर होइन, कैलाली टिकापुर।
ए टिकापुर, सरी, कैलाली टिकापुरमा जन्मिनु भएको लक्ष्मी आचार्यजी आज काठमाडौँमा हुनुहुन्छ, काठमाडौँको बसाइमा अनि काठमाडौँमा आफ्नो साङ्गीतिक यात्रालाई अगाडि लगिरहनु भएको छ।
हजुर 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 हजुर।
कति वर्ष भयो काठमाडौँ प्रवेश गर्नुभएको चाहिँ?
मेरो भइसक्यो 4 वर्ष।
4 वर्ष।
हजुर।
4 वर्षमा नै यति धेरै हिट हुनुभएको छ है?
होइन अब कस्तो भने गीतहरू खासमा चाहिँ म दोहोरी गाउँछु होइन। हुन त अहिले पछिल्लो समय मैले आधुनिक गीतहरू गरे तापनि जस मैले दोहोरीमा धेरै डिमान्ड छ, जस अब सबैले मन पराइदिनु भएको छ होइन। त्यही गीतहरू जस अब मन पराइदिनु भएको छ, मलाई आफ्नो गीत त मन त अभियसली मन परिहाल्छ होइन। एज अ जस मलाई हेर्ने अब दर्शकहरूले पनि राम्रो मानिदिनु भएको छ, गीतहरू हेरिदिनु भएको छ। अब मेरो भगवान् भन्ने नै उहाँ नै हो, किन उहाँले राम्रो मानिदिनु भयो होइन। त्यही भएर सायद उहाँको कारणले गर्दा आज म यो ठाउँमा छु जस्तो लाग्छ मलाई।
टिकापुरमा जन्मिएर काठमाडौँ साङ्गीतिक यात्रामा अघि बढ्नको लागि काठमाडौँ प्रवेश गर्नुभएको लगभग 4 वर्ष मात्रै भएको छ।
हजुर।
4 वर्षमा यति धेरै सफलता अनि यति धेरै हट पनि काठमाडौँमा आएर हुनुभयो होला है। टिकापुरको त्यो गर्मीमा त यति धेरै हट हुनुहुन्न थियो होला।
होइन गर्मीमा त झन् धेरै हट भइन्छ नि, त्यस्तो होइन, म पहिल्यैदेखि नर्मली यस्तै नै हो होइन। त्यही भएर यहाँ आएर मात्रै भन्न मिल्दैन होइन। अब त्यति बेला पनि अब जसमा अब सबैले त्यही भन्नुहुन्थ्यो होइन, त्यही नै हो।
अहिले यति धेरै हट अनि एकदमै सेक्सी देखिनुहुन्छ, लाइक हुन्छ नि, त हजुरलाई देख्ने जो कोहीको पनि एकछिन आँखा चाहिँ हजुरमा अड्डिरहन्छ क्या।
हजुर हजुर। त्यस्तो त नहोला, त्यस्तो त नहोला होइन। खास अघि पनि भने मैले, मान्छेले हेर्ने नजरमा फरक हुन्छ होइन। कसैले यही संसारले हेर्ने आँखा हुन्छ नि, जुन यो आँखाले विश्वलाई हेर्छ, संसारलाई हेर्छ, हरेक कुराहरू हेर्छ, राम्रो कुरा नराम्रो कुराहरू हेर्छ होइन। त्यही नजरले जति पनि मेरो साथीहरू हुनुहुन्छ, जस्तै अब उहाँहरूले मलाई राम्रो नजरले हेरिदिनु भएको छ, जस माया गरिदिनु भएको छ, राम्रो मानिदिनु भएको छ होइन। अब मलाई त के लाग्छ भने मलाई हेर्नमा भन्दा पनि मेरो कामलाई मन पराइदिनुहोस् होइन, मैले गरेको कामलाई मन पराउनुहोस्, मैले दिएका गीतहरूलाई मन पराउनुहोस् होइन, त्यसमा भएका केही कमी कमजोरीहरूलाई कमेन्ट गर्नुहोस्, मलाई बताउनुहोस्, म त्यसलाई सुधार्नेछु। म त त्यो भन्न चाहन्छु कि आफूलाई चाहिँ।
त्यो त हजुरले आफ्नो ठाउँबाट बोल्ने कुरा भयो नि त, होइन?
हजुर हजुर
अब as a singer, as a model हजुरले आफ्नो ठाउँबाट बोल्ने कुरा हो नि त्यो त।
हजुर
मेरो कामलाई मन पराइदिनुहोस्, मलाई भन्दा पनि मेरो कामलाई फोकस गरिदिनुहोस् भनेर त्यो त हजुरले आफ्नो पोइन्ट अफ भ्यूबाट बोल्ने कुरा हो।
हजुर
जस्तो लाइक दर्शकहरूले एज अ भनौँ, अझ दर्शकहरूमा पनि भन्दा फोकस भन्दा पनि अझ हामी बाटोमा हिँड्दै गर्दाखेरि भनौँ न, लक्ष्मी आचार्यजी बाटोमा हिँड्दै गर्दाखेरि त्यो बाटोमा हिँड्ने युवाहरू त्यो हुन्छ नि, उनीहरूको नजर त तपाईँको त्यो काममा भन्दा पनि बढी फोकस लक्ष्मी आचार्यमा फोकस हुन्छ नि त।
हजुर हजुर। त्यो चाहिँ भइरहेको छ अहिले धेरै। अहिले धेरै साथीहरूले त्यो भन्नुहुन्छ होइन। खासमा चाहिँ मलाई के लाग्छ भने त्यो भनेको राम्रो हो नि होइन, किनभने अब एउटा आर्टिस्ट भइसकेपछि कसैले पनि हेर्नमा पनि वाउ कस्तो राम्रो रहेछ भन्ने खालको त्यो हुनु एउटा राम्रो हो नि त होइन। जस्तै म पनि अघि हजुरको अफिस आउनु बित्तिकै अर्जुनजी कस्तो राम्रो हुनुभएको तपाईँ भने एउटा हुन्छ नि, वाउ कस्तो राम्रो हुनुभएको तपाईँ भन्ने एउटा जुन भयो नि, अब तपाईँको मन पनि खुसी भयो, जसमा अलिकति फिटनेस राम्रो रहेछ भन्ने खालको त्यो भयो नि त होइन।
भनेको मलाई खुसी पार्नको लागि मात्रै भन्नुभएको हो कि?
होइन होइन, एज अ होइन, एज अ राम्रो हुनुहुन्छ, वाउ एउटा आर्टिस्ट भएपछि वाउ भन्ने खालको चाहिँ हुनुपर्छ जस्तो लाग्छ। काम त आफ्नो ठाउँमा छँदैछ होइन, हामीले जसरी आफूले आफ्नो तर्फबाट राम्रो काम दिने प्रयास गर्ने हो होइन।
एकदमै हजुर।
त्यही भएर जे होस् अब सबैले मलाई राम्रो भनिदिनुहुन्छ होइन, भनिदिनुहुन्छ, जे होस् राम्रो हुनुहुन्छ भन्नुहुन्छ, जस खुसी लाग्छ, I'm happy एकदमै।
पक्कै पनि राम्रो भन्नको लागि लायक देखेर नै राम्रो भन्नुभयो दर्शकहरूले, त्यत्तिकै त राम्रो पक्कै पनि भन्नु भएन होला होइन।
हजुर
ओके, हामी यो कुरालाई, यो रमाइलो कुरालाई एकछिन थाँती राख्दै हामी लक्ष्मी आचार्यजीको पछिल्लो अहिलेको समयको व्यस्त अनि hot model plus singer Lakshmi आचार्यजीको बाल्य अवस्थातिर फर्क्यौँ, टिकापुरतिर फर्क्यौँ।
हजुर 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 हजुर
टिकापुरमा बाल्य अवस्था भनौँ, टिनेज अवस्था एज पनि उतै बिताउनु भयो, like college level, plus 2 level उतै नै सकाउनु भयो भनेपछि बाल्य अवस्थामा चाहिँ लक्ष्मी आचार्य यति हट एन्ड सेक्सी सिङ्गरको बाल्य अवस्था कसरी बित्यो, त्यो हामी धेरै दर्शकहरूलाई थाहा नहुन सक्छ यो कुराहरू।
हजुर हजुर
हामी आज न्यू नेपाल अनलाइन टेलिभिजनको यो कफी टक प्रोग्रामबाट लक्ष्मी आचार्यजीको बाल्य अवस्थाको बारेमा दर्शकहरूलाई केही जानकारी गराउन।
हजुर हजुर। कस्तो थियो भनेपछि म त एउटा गाउँमा नै, म अझै पनि मलाई गाउँ मनपर्छ है, किन भन्दाखेरि म गाउँमा हुर्केको भएको कारणले गर्दा होला। अब काठमाडौँमा चाहिँ बस्नुपर्ने अवस्था भएर मात्रै हो, एज अ मलाई यस्तो सहर एरिया खासै धेरै मन पर्दैन।
हजुर।
अब धेरै अब अवसरहरू यही ठाउँमा भएको कारणले गर्दा मैले काठमाडौँ बसाइ सारेँ, अब यहाँसम्म प्रगतिहरू गरेँ भनौँ। अब एउटा कलाकार चाहिँ हुन्छु म, एउटा राम्रो सिङ्गर हुन्छु म भन्ने चाहिँ मलाई सानैबाट पनि थियो, किनभने म गीतहरू एकदम धेरै गाउँथेँ र स्कुलमा पढ्दा पनि एकदम धेरै कि गीत इक्जाम आउँदा पनि धेरैले के भन्नुहुन्थ्यो भनेपछि मान्छेहरूले चाहिँ अलिकति सानो केही गाउँमा प्रोग्राम हुन बित्तिकै लक्ष्मीलाई बोलाउनुपर्छ है भन्ने भइहाल्थ्यो कि, किन अब केटाकेटीको ग्याङ भएर गइहाल्थ्यो कि।
यस अहिले मात्रै होइन, बच्चादेखि नै लक्ष्मी आचार्यको डिमान्ड त्यो बेलादेखि नै रहेछ।
त्यो बेलादेखि नै अब डिमान्ड पनि अब कस्तो भने अब सबैसँग धेरै घुलमिल होइन, गीत गाउने। अब पहिलेदेखि म अलिकति एक्टिभ थिएँ, किन भन्दाखेरि अब हरेक कुरामा हुन्छ नि लाज मान्ने, एकदम अप्ठ्यारो मानेर बस्ने, त्यस्तो खालको म पहिल्यैदेखि गाउँमा बस्दा पनि थिएन कि।
त्यो त हामीले देखिरहेकै छौँ, अप्ठ्यारो मान्ने हुनुहुन्न, एक्टिभ हुनुहुन्छ भन्ने कुरो त अहिलेको हजुरको त्यो इनर्जेटिक कामहरू, इनर्जेटिक फेसबाटै थाहा हुन्छ कि बच्चादेखि नै लक्ष्मी आचार्य चाहिँ एकदमै इनर्जेटिक हुनुहुन्थ्यो, एकदमै एक्टिभली फरवार्डेड हुनुहुन्थ्यो भन्ने कुरो हामीले सरसर्ती बुझ्न सक्छौँ हेरेर पनि।
त्यही त। हजुर हजुर। हो, पहिल्यैदेखि पनि कस्तो भने अब गीत गाउनमा म फुटबल पनि खेल्थेँ, भलिबल पनि खेल्थेँ। फेरि कस्तो गाउँमा भन्दाखेरि कस्तो भने गाउँमा पनि स्कुल पढ्ने बेलामादेखि नै म फेरि प्यान्ट लगाउँथेँ होइन। मेरो साथीहरू कसैले प्यान्ट लगाउँथ्यो, स्कर्ट लगाउँथ्यो। अब गाउँमा त जम्मैले स्कर्ट लगाउँछ नि, मैले चाहिँ प्यान्ट लगाउँथेँ कि। अनि सबैले मलाई के भन्थे, वाउ प्यान्ट लाउने केटी भनेर चिन्थ्यो कि धेरैले, किन त्यहाँ कसैले लाउँदैन थियो, अब म मात्रै लाउँथेँ, म एक्स्ट्रा भयो नि त त्यो कुरा होइन। अनि त्यही भएर भनेर भन्थ्यो सबैले, वाउ प्यान्ट लाउने केटी।
Of course.
को केटी हो यति मिठो गीत गाउने भन्दा पाइन्ट लाउने केटी क्या, पाइन्ट लाउने केटी भनेर चिन्थेँ कि मलाई पहिल्यैदेखि पनि अलि।
जस नाम थाहा नहुने मान्छेहरूले चाहिँ गीत कसले गायो यति मिठो भनेर भन्दाखेरि पाइन्ट लाउने केटी भनेर नोटिस चाहिँ लक्ष्मी आचार्यतिर हुन्थ्यो।
हो हो, त्यो चाहिँ हुन्थ्यो कि। अनि त्यही भएर पनि पहिल्यैदेखि गीत सङ्गीतमा रुचि नै थियो है। म गाउँथेँ, धेरै प्रोग्रामहरूमा गाएको छु मैले। जे होस् आफ्नो ठाउँमा हुँदा, गाउँमा हुँदा हुन्छ नि, अहिले त धेरैले गाउँ मन पर्दैन यताउति भन्ने हुन्छ। एज अ मलाई गाउँ चाहिँ एकदम मनपर्छ, म त्यहीँ हुर्केको भएको कारणले गर्दा होला।
जे होस्, युवा केटाहरूको मन बहकाउने हुन्छ नि, केटाहरूको माइन्डलाई डाइभर्ट गर्ने यति hot and sexy singer as a Laxmi आचार्यजीलाई सहरभन्दा गाउँ अझै मनपर्छ।
हजुर, एकदमै भन्नुपर्छ, मलाई गाउँ नै एकदम धेरै मनपर्छ। हजुर, हो,
तर फरक कुरो है, तपाईँको गेटअप अनि त्यसपछि गएर तपाईँको एक्टिभिटिज लाइक हुन्छ नि, कामहरू हेर्दा अनि सरस्वती बाहिरबाट हेर्दा हामीलाई भित्र झट्ट हेर्दा चाहिँ लक्ष्मी आचार्यलाई गाउँ त्यति मन नपर्ने हो कि गाउँमा त्यति जाँदैन नजाने होला जस्तो फिल गर्न सक्छौँ हामी, बुझ्न सक्छौँ होइन?
हजुर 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 हजुर, मानव एउटा कुरा झट्ट हेर्दा होइन, त्यस्तो चाहिँ एकदम नेभर होइन। मान्छेलाई हुन्छ नि, कसैले कस्तो हुन्छ नि, जस्तै मैले फेसबुकमा फोटोहरू सेन्ड गर्छु होइन, पोस्ट गर्छु, अनि त्यो पोस्ट गरेपछि धेरैको कमेन्टहरू हेर्छु कि धेरैले मलाई के भन्नुहुन्छ भनेपछि सायद ऊ सहर बजारमै हुर्केको केटी होला होइन, अलिकति हट नै भएर सधैँभरि हट नै भएर हिँड्छ होला, सधैँभरि यो यस्तो होला होइन। कतिपयको पोजिटिभ, कतिपयको नेगेटिभ कमेन्टहरू हेरिरहेको हुन्छ होइन। तर एज अ त्यस्तो होइन, कसैलाई झट्ट हेर्दा मान्छेले जे देख्यो त्यो बोल्छ, एउटा त्यो फरक कुरा हो, ठिकै उसले आँखाले जे देख्यो त्यो भन्ने होइन, तर मान्छेलाई बुझ्नको लागि भित्री कुरामा जानुपर्छ कि।
त्यो त यस्तो हुन्छ नि त, यही कुरालाई मैले यही कुरासँग रिलेटेड म हजुरको थोरै पर्सनल कुराहरूमा जोड्न चाहेँ।
हजुर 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 हजुर
केही समय अगाडि हामीले लक्ष्मी आचार्यजीलाई अहिलेको भन्दा अलिक बढी हट अवतारमा देखिरहेको हुन्थ्यौँ, भनौँ न फोटोसुटहरूदेखि लिएर जति पनि सामाजिक सञ्जालमा आउने अनलाइन न्युजहरूदेखि लिएर होस् या हजुरको आफ्नै फेसबुकहरूमा पनि अपलोड हुने फोटोजहरू हेर्दाखेरि हामी अघि हजुरले भने जस्तै भित्री कुरा थाहा नहुने मान्छेहरूले, भित्री हजुरसँग नजिक नभएका मान्छेहरूले त बाहिरबाट झट्ट हेर्दाखेरि सोच्ने सोच हुन्छ नि, त्यो सोच नै फरक हुने खालको, फरक सोच्ने खालका फोटोजहरू अपलोड हुने गर्थे नि।
हजुर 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 हजुर
लाइक त्यो फेज र अहिलेको फेजमा मैले केही चेन्ज पाएको छु, के छ त्यो त्यसमा के हो त्यो खासमा? यसलाई म लक्ष्मी आचार्यजीलाई त्यो एउटा चाहिँ मान्छेहरूले एकदमै धेरै नोटिस गर्ने एउटा फर्मुला अपनाएको मानौँ या के बुझ्न सकिन्छ त्यसलाई हामी?
हजुर, त्यो चाहिँ कस्तो भन्दा होइन, मान्छेको के हुन्छ भने चाहिँ कुनै न कुनैमा एउटा न एउटा कुरामा मान्छे सोखिन हुन्छ कि होइन। कसैलाई गाउन धेरै मन लाग्छ, कसैलाई नाच्न मनपर्छ होइन, मान्छेको एउटा एउटा लत हुन्छ कि होइन, त्यो कुरामा अलिक बढी फोकस हुन्छ कि। जस्तै मलाई फोटोसुट गर्न मनपर्छ होइन, त्यो कुरामा मलाई धेरै
फोटोसुटमा पनि अलि बढी ओपन फोटोसुट गर्न मनपर्छ होइन?
होइन भन्नाले त्यो त्यस्तो ओपन चाहिँ छैन होइन, किन सबै कुराहरू मतलब मैले त्यहाँ देखाउने चिज त देखाएको छैन, लुकेकै छ नि त होइन। भनौँ एउटा कुरा होइन, मान्छेलाई अब हुन त झट्टै हेर्दा भन्छ, त्यो स्वाभाविक, कसैले जानेर वा कसैले नजानेर त्यो कुरा भन्नुहुन्छ, त्यो फरक कुरा हो होइन। आज मलाई लाग्दैन त्यो कुनै हुन्छ नि भल्गर टाइपको, त्यस्तो मलाई लाग्दैन कुनै छ भनेर होइन। हो हाम्रो नेपालमा यतिको छैन भन्ने हुन्छ, हिजोका दिनका आर्टिस्टहरूको पनि हेर्नुहोस् होइन। तर मैले अघि पनि भने एउटा आर्टिस्ट भएपछि वाउ भन्ने खालको चाहिँ हुनुपर्छ कि किन भन्दा एउटा जस्तै मलाई कुनै राम्रो प्रोग्राममा बोलाउनु भयो, त्यो प्रोग्राममा चाहिँ एउटा म झुत्रे भएर गएँ, म एकदम लुसे टाइपको भएर गएँ, मलाई हाँस्न नै मन छैन, मलाई प्रोग्राम नै गर्न मन छैन, एउटा हुन्छ नि लेजीपन, एउटा आर्टिस्ट भनेपछि त्यो हुनु हुँदैन कि म केही गर्छु है, म केही गर्नको लागि आएको है यहाँ होइन, म प्रोग्राम गर्न आएको, म सबलाई हँसाउन आएको हो, कसैलाई रुवाउन आएको होइन होइन।
हुनुपर्छ। यस
एज अ मान्छेले त्यो टाइमभित्रसम्म होइन, जस्तो तपाईँ मुभी हेर्न जानुहुन्छ होइन, मुभी हेर्न गएपछि तपाईँ रोइरहने मुभी हेर्न मन लाग्छ? एज अ मन लाग्दैन। कति बेला कुनै ठाउँमा अलिकति मन होइन अलिकति भावुक हुनु त्यो छुट्टै कुरा होइन।
भनेपछि यो कुरालाई तपाईँले
मान्छेले वाउ भन्नुहोस् के, त्यहाँ भल्गर भएर कसैलाई भनौँ न नराम्रो नकारात्मक असर पर्ने गरी वाउ होइन कि एउटा आर्टिस्ट पछि ओहो मान्छेले धेरैले अझ पनि हाम्रो गाउँतिर के हुन्छ भने चाहिँ कतिपयले ओहो कलाकार भन्ने मान्छे कहाँ बस्दो होला, कुन संसारमा बस्दो होला, कस्तो होला, यिनीहरू पनि मान्छे हो कि भगवान् हो कि के हो यिनीहरू भन्ने अझै पनि छ नि त्यो भ्रमहरू होइन।
जस्तै उहाँहरूलाई लाग्न सक्छ कि यो के होला, कस्तो होला, वाउ कस्तो भयो, कसरी यस्तो हुन्छ होला भन्ने किसिमको एउटा हुन्छ। त्यो आर्टिस्टमा एउटा खुबी हुनुपर्छ कि जस्तै म यसो बाटोमा हिँड्दा सबैले मलाई वाउ भन्नुहुन्छ होइन, त्यो एउटा मान्छेको खुबी हो कि, त्यो खुबी हुनुपर्छ कि आर्टिस्टमा हुनुपर्ने एउटा कला हो कि, कला गला आफ्नो त्यो कुरालाई बिकाउने हो कि, आफ्नो गलालाई आफ्नो स्वरलाई त्यो कुरालाई बिकाउनुपर्छ कि, जो आफू नराम्रो भएर त्यो आफ्नो शरीरलाई बिकाउने होइन कि आफूमा भएको कलालाई चाहिँ बाहिर निकाल्नुपर्छ होइन। त्यसलाई कसैले राम्रो रूपमा लिन्छ, कसैले नराम्रो रूपमा लिन्छ होइन।
त्यो त हाम्रो नेपाली समाजमा नै भनौँ, समग्र नेपाली हाम्रो नेपाली समाजमा नै प्रचलन नै भनौँ, राम्रोलाई भन्दा नराम्रोलाई बढी फोकस हुने गर्छ।
हजुर, बढी फोकस गर्छ मान्छे। जस्तै अहिले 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 नै म ल कुनै एउटा सपोज मान्छेको के हो, हाम्रो नेपालीहरूको त्यो हेबिट कुरा काट्ने।
अघिकै कुरालाई मैले जोड्न चाहेँ लक्ष्मीजी,
हजुर
पछिल्लो समय मैले केही गायिकाहरू अनि केही मोडलहरू भनौँ, उहाँहरू अलिकति बढी ओपन हुँदै आइरहनु भएको कुरा भनौँ न, हामी त्यो खालको न्युजहरू पनि देखिरहेको छौँ अनि केही भिडियोजहरू पनि हामीले हेरिरहेको हुन्छौँ होइन।
हजुर हजुर
यसलाई हजुरको आफ्नो पोइन्ट अफ भ्यूबाट मान्छेले अघि नै एउटा पोइन्ट हजुरले जोडिसक्नु भएको छ, मान्छेले हेर्ने नजर आफ्नो हुन्छ, सही या गलत आफ्नो तरिकाले बुझिन्छ।
हजुर हजुर।
हजुरले आफ्नो पोइन्ट अफ भ्यूबाट आफूले आफ्नो ठाउँबाट हेर्दाखेरि चाहिँ ती भिडियोजहरूलाई लाइक अलिकति भल्गारिटी झल्किने भिडियोहरू होइन, भल्गारिटीमा प्रेजेन्ट हुने खालका गायक गायिकाहरू अनि मोडलहरूलाई हेर्दाखेरि चाहिँ हजुरले आफ्नो पोइन्ट अफ भ्यूबाट कसरी लिने गर्नुभएको छ यसलाई?
होइन, यसो अब त्यस्तो त खासै छैन। अब यो स्ट्याटस हुन्छ नि, अब फ्यान फलोवर बढाउनु भन्नको लागि त्यो अब त्यसको लागि पनि धेरैले अहिले चाहिँ अब कस्तो नि भित्र कुरा केही पनि हुँदैन होइन। जस्तो अहिले तपाईँ हामी बोलिरहेको छ, हाम्रो त अब नर्मली अब भइरहने कुराकानी भइरहेको छ नि त। आज तपाईँले स्ट्याटस चाहिँ गलत राखिदिनु भयो भनेपछि त मान्छेले ए यस्तो रहेछ भने त्यो भित्री कुरा कसैले पनि जान्न चाहँदैन कि। हाम्रो दर्शकहरू पनि त्यस्तै छ होइन। उहाँले किन बाहिर स्ट्याटस मात्र हो, खासमा उहाँले चाहिँ भन्नु खोजेको चाहिँ के हो नि भन्ने कुरा त्यो हुन्छ नि, विस्तृत रूपमा सबै कुराहरू जानकारी हुँदैन कि उहाँलाई। उहाँले सबै कुराहरू चाहिँ हेरेर ए यो त स्ट्याटस मात्र रहेछ, एज अ सबै कुराहरू उहाँले राम्रो बोल्नु भएको छ, राम्रो गर्नु भएको छ। मेरो जति पनि इन्टरभ्यूहरू हेर्नु भएको छ, हेरिसकेर लास्टमा मलाई राम्रो कमेन्ट आएको छैन। जसले चाहिँ हेर्नु भएको छैन, बाहिर मात्र यसो हेर्नु भएको छ, उसको नै नराम्रो कमेन्ट आउँछ, त्यस्तो लाग्दैन मलाई।
यस्तो हुन्छ, यो कुराहरूलाई चाहिँ म आफूले पनि बुझ्दाखेरि है, जस्तो टाइटललाई मात्रै पनि इन्डिकेट गरेर टाइटललाई नै गलत मात्रै पनि भन्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
किनभने हजुरले भने जस्तै टाइटल हेरिसके पछाडि जब त्यो भिडियोहरू क्लिक हुन्छन्, भिडियो हेरिसके पछाडि त दर्शकहरूले पनि एनालाइसिस गर्न जज गर्न सक्नुहुन्छ नि त, टाइटल मात्रै गलत रहेछ भनेर होइन।
हजुर
तर पछिल्लो समयमा हामीले देखिरहेको हुन्छौँ, जस्ट लाइक अब लास्ट टाइम भनौँ महोत्सवको कुराहरूलाई लिएर होइन, केही केही स्क्यान्डलहरू आइरहेका
हजुर हजुर हजुर।
थाहा छ हामीलाई होइन। त्यो कुराहरूलाई चाहिँ कसरी लिन सक्छौँ हामी? जस्तो आफूलाई चर्चित बनाउने फर्मुला हो या कथाले मागेर हो, या त्यसलाई हामीले एक्ज्याक्टली बुझ्न सकिरहेको हुँदैनौँ क्या?
यस्तो हो, कथाले कुनै पनि एउटा हाम्रो देश नेपाल हो, हामी नेपाली हो, हामीभित्र नेपालीपन छ होइन। हाम्रो कथाले कहिले पनि कपडा खोल्नुहोस्, ओपन डान्स गर्नुहोस् भनेर त हाम्रो कथाले कहिले पनि माग्दैन क्या। आज त्यो कहिल्यै माग्दैन हो। अलिकति कसैलाई छोटो कपडा लगाएर कम्फर्टेबल हुन्छ, इजी फिल हुन्छ, कसैलाई इजी मानिरहेको हुन्छ, राम्रो देखिरहेको हुन्छ भन्नु त्यो फरक कुरा हो। त्यो लाउनु पनि पर्छ मलाई लाग्छ। जुन ड्रेसअप गर्दा आफूलाई एउटा इजी फिल हुन्छ त्यो गर्नुपर्छ होइन। मलाई त्यो लाग्दैन कि त्यो छोटो लुगा लाउने बिग्रेको, खतम गएको गए गुज्रेको होइन, लामो लगाउने सबै कुरामा पर्फेक्ट राम्रो भन्ने चाहिँ एकदम गलत हो होइन। मान्छेले उसको कामहरू हेर्नुपर्छ, उसले के गरिरहेको छ, ऊ चाहिँ को हो, ऊ चाहिँ कस्तो हो भन्ने कुरा, त्यो कुरामा अलिकति जान्नुपर्ने हुन्छ कसैलाई केही भन्नुभन्दा पहिला।
यो कुरालाई त हामीले भन्दा पनि
अब यस्तो हो, मौसममा जस्तै मौसमको कुरा गर्नुभयो, मौसमहरूमा के भइरहेको छ भने अब नामै तोकेर नभनिहालौँ होइन, सायद अब जसले गर्नुभएको छैन सायद त्यो क्वेसन उहाँलाई गर्दा नै राम्रो होला। किनभने मेरो अहिलेसम्म कुनै पनि मेरो गीतहरू त्यस्तो भल्गर टाइपको गीतहरू कुनै पनि छैन। मेरो टिपिकल गीतहरू छ, मेरो त्यस्तो टाइपको गीतहरू अहिलेसम्म कुनै पनि छैन। हो, मैले फोटोसुट गरेर अलिकति छोटो लुगा लगाएर फोटोसुट गरेर मैले पोस्ट गर्दा भन्नुभएको छैन। अब उहाँले के देखेर भन्नुभयो त्यो मलाई थाहा छैन। एज अ मेरो गीतहरू चाहिँ त्यस्तो छैन।
ओके, गीत त्यस्तो नभए पनि हजुरको गेटअपले चाहिँ जनाउँछ क्या कि लक्ष्मी आचार्यले पनि एउटा फर्मुला अरूको जस्तै फर्मुला अप्नाउन खोजेको हो कि त्यतातिर ढल्किरहेको हो कि लक्ष्मी आचार्य भन्ने फिल त हुन्छ नि दर्शकहरूलाई।
सायद हो, सायद त्यो होइन, म अरूभन्दा एकदम, अरूभन्दा फेरि सरी, अरूभन्दा कस्तो एकदम डिफ्रेन्स छु कि म त्यो कसै अरूको चाहिँ म कपी गर्न चाहन्न कि।
जस्तो होइन, त्यो त हामीले पनि बुझिरहेको हुन्छौँ, हामीले पनि देखिरहेको हुन्छौँ कि ल अरूभन्दा केही हदसम्म डिफ्रेन्ट हुनुहुन्छ।
हजुर हजुर
तर हजुरको यो 4 वर्षको साङ्गीतिक यात्रा भनौँ, उसमा योभन्दा अगाडि नै पनि धेरैजना कलाकारहरूले त्यो फर्मुला अप्नाइसक्नु भएको छ क्या होइन?
हजुर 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 हजुर।
त्यो फर्मुलाहरूलाई फलो गरेको हो कि भन्ने त जो कोहीलाई पनि लाग्छ नि त झट्ट बुझ्दाखेरि। जस्तो हजुरसँग पर्सनली टच नहुने मान्छेहरू, हजुरको पर्सनल लाइफको बारेमा पर्सनल कुराहरू थाहा नहुने मान्छेहरूले त झट्ट हेर्दाखेरि जो कोहीले पनि बुझ्ने कुरा त त्यही हो नि कि लक्ष्मी आचार्य पनि भल्गारिटीतिर ढल्किसकेको हो या लक्ष्मी आचार्य पनि चाँडै हिट हुनको लागि चाहिँ आफूले आफ्नो कपडाको साइज घटाउँदै गरेको हो भन्ने कुरा त बुझ्नुहुन्छ होला नि त।
हो, एक मान्नुहुन्छ त्यो। त्यस्तो चाहिँ हो है। तर कस्तो भन्नाले छोटो लुगा लाउँदै म चर्चामा आउने भए सायद मभन्दा छोटो लाउनेहरू पनि छन्, त्यसको लागि उदाहरण म छैन होइन, सायद त्योभन्दा अझ बढी चर्चामा हुनुहुन्छ उहाँ।
उनीहरू अलिक बढी चर्चामा हुनुहुन्छ नि त उहाँहरू।
त्यो होइन, कस्तो भने कुनै न कुनै मान्छेको इन्ट्रेस्ट हुन्छ होइन। मैले अघि पनि भने होइन, जस्तै काम राम्रो दिनुहोस् के, आफू राम्रो हुनुहोस्, आफू हिँडेको बाटो क्लियर बनाउनुहोस् होइन, त्यो कुरालाई चाहिँ क्लियर हुनुपर्छ होइन। किन सायद मलाई नबुझ्ने व्यक्तिले त्यो भन्नुहुन्छ होला त्यो, किनभने उहाँले जे बुझ्नुभयो त्यही लेख्नुभयो कि, जे देख्नुभयो होइन, झट्ट हेर्नुभयो, जे देख्नुभयो त्यही कमेन्ट गर्नुभयो कि। आज कमेन्ट गर्नुभन्दा पहिला त सोच्नु पर्थ्यो नि।
ठिक छ, यो कुरालाई हामी धेरै लामो नलम्ब्याउँ, किनकि यो हजुरले भने जस्तै आफ्नो इन्ट्रेस्टका कुराहरू होला नि, कतिलाई आधा शरीर ढाकेर कम्फर्टेबल फिल होला, कतिलाई पुरा शरीर ढाकेर कम्फर्टेबल फिल होला, त्यो आफ्नो कुराहरू हुन्छन्।
हजुर हजुर
त्यो उहाँहरूलाई नै छोडिदिउँ यो कुराहरू। हामी यो कुराहरू चाहिँ मैले हजुरको इन्टरभ्यू पनि हेरिरहेको हुन्छु, अनि हजुरलाई धेरैजनाले सोधिने क्वेसन पनि एउटा एकदमै कसैले पनि नछुटाउने क्वेसन छ क्या।
हजुर
त्यो क्वेसन मैले हजुरलाई पनि सोध्न मन लागिहाल्यो। भनौँ न, पछिल्लो समयमा एक्ट्रेसहरूले, इभन सिङ्गरदेखि लिएर मोडलहरूले चाहिँ आफ्नो बडीको एक पार्टमा चाहिँ हुन्छ नि त्यो ट्याटु खोप्ने एउटा प्रचलनै आएको जस्तो लाग्छ क्या।
हजुर
हुन्छ नि, हजुरको पनि हामीले ट्याटु देखिरहेको छौँ होइन। जस्तो ट्याटु हान्ने ठाउँ भनौँ, ट्याटु हान्ने जसले ट्याटु बनाउँछ त्यो मान्छेले ट्याटु अन्त राम्रो हुँदैन या अन्त हान्न मिल्दैन भनेर हो, या त्यो कुरा चाहिँ के हो?
हजुर।
यसलाई पनि हामी क्लियरली बुझ्न चाहन्छौँ क्या आज।
कस्तो भन्दा त्यो चाहिँ हुँदैन होइन। अब ट्याटु हान्ने व्यक्ति त उहाँको बिजनेस हो होइन। उहाँले अब जस्तै कोही मान्छे नि ट्याटु हान्नु भने चाहिँ प्रिपेयर भएर जान्छ होइन, मैले कहाँ हान्ने, कहाँ हान्दा राम्रो देखिन्छ, के हुन्छ, त्यो कुरालाई अलिकति सम्झेर बुझेर जान्छ होइन। फेरि मेट्न पनि त्यत्तिकै समस्या छ होइन, बनाउन पनि त्यत्तिकै गाह्रो छ, त्यत्तिकै पीडाहरू खप्नुपर्छ होइन। त्यही भएको कारणले मलाई इन्ट्रेस्ट त खासै थिएन होइन। तर यस्तो बैङ्कक गएको बेलामा हामीहरू सबैजना अब फ्यामिलीहरू घुम्न गएको थियो होइन। घुम्न गएको बेलामा त्यही पनि हाम्रो यो बिजनेसको लागि त्यो सामानहरू लिन गएको थियो। त्यो बेलामा अब दिदीले पनि हान्नुभयो, भाउजूले, अर्को साथी पनि थियो, अर्को साथी सबैले ट्याटु हाने कि। मलाई फेरि यो दुख्छ भने साह्रै डराउने व्यक्ति म चाहिँ। ट्याटु चाहिँ अनि खासै अरूले हान्दा चाहिँ मन पर्ने होइन, आफूले हान्न मन पर्दैन थियो। अनि त पनि हान्न त कुनै पनि एउटा पनि ट्याटु छैन, हान्न राम्रो देखिन्छ भनेर भने। अब त्यहीँनिरै अब त्यो भएको हो कि इच्छा जागेको हो कि, म चाहिँ मैले भने म त के हान्ने मलाई नै थाहा छैन होइन। अनि ट्याटु हान्ने दाइलाई भनेको, दाइ अनि मैले चाहिँ कस्तो ट्याटु हान्दा चाहिँ राम्रो देखिन्छ, अनि एकचोटि मलाई हेर्नुहोस् अनि मलाई ट्याटु हानिदिनु न ल, मलाई नै हान्न मन लाग्यो भनेर भने उहाँलाई। उहाँले 1 घन्टासम्म हेर्नुभयो कि, हेर्नुभयो के हान्ने के हान्ने के हान्ने, ल यही हान्न भन्नु। मैले पनि ओके, उहाँले जुन फाइनल गर्नुभयो त्यही नै हाने होइन। त्यो कुनै ठुलो ऊ पनि होइन, अब त्यसरी हानेको त्यसमा कुनै त्यो रहस्य छैन।
ओके, बिना रहस्यको ट्याटु हो त्यसको।
बिना नै रहस्य त कुनै न कुनैमा कुरामा हुन्छ होइन। ट्याटु हान्नुभन्दा अगाडि मतलब यो भनेको के हो, यसको अर्थ चाहिँ के हुन्छ, यो हान्यो भने के राम्रो नराम्रो केही त हुन्छ नि त। मान्छेले केही न केही गरेर हान्छ, कसैले भगवान्को नाम लेख्छ, कसैले आफ्नो बोयफ्रेन्डको नाम लेख्छ, कसैले बाबा ममको नाम लेख्छ होइन, कसैले भगवान्को गर्छ। कुनै न कुनैप्रति अलि आस्था बढी हुन्छ, त्यो कुरालाई गर्छ होइन। रहस्य त किन नहुनु, रहस्य त हुन्छ। तर मेरो चाहिँ हुन्छ नि अब त्यो प्रिपेयर भइसकेको थिएन कि म ट्याटु हान्छु, कस्तो हान्ने के गर्ने त्यो चाहिँ थिएन कि। नर्मली त्यही मात्रै हो, त्यो उब्जेको हो कि इच्छाबाट त्यस्तो भएको
ओके, भनेपछि यो बिना रहस्यको, बिना प्री प्लानिङ एक्कासी बनिएको एक्कासी हानिएको ट्याटु है।
ट्याटु हानिएको। हजुर
हामी यो रमाइलो कुरालाई एकछिन लगेर हजुरको करियरतिर जाउँ।
हजुर
बाल्यावस्था टिकापुरमा बिताएर काठमाडौँमा साङ्गीतिक यात्राको लागि, साङ्गीतिक फिल्डमा आफूलाई चिनाउनको लागि करिब 4 वर्षदेखि सङ्घर्षरत भनौँ, सङ्घर्ष त तपाईँको सकिसक्यो जस्तो लाग्छ, किनकि 4 वर्षमा नै यति धेरै चर्चामा आइसक्नु भएको छ, गीतहरू पनि एकदमै हिट गीतहरू निकालिसक्नु भएको छ। अहिलेसम्म यो साङ्गीतिक यात्रामा लागिरहँदाखेरि 4 वर्षको अन्तरालमा कतिवटा गीतमा आफ्नो मिठो आवाजलाई दिनु कतिवटा गीतमा चाहिँ दिनुभएको छ?
मेरो खासमा चाहिँ अब यो फिल्डमा एकदम निरन्तर लागेको त मेरो त्यही भइसक्यो, 5-6 वर्ष चाहिँ भइसक्यो होइन। तर मैले गीतहरू कस्तो भने अब त्यति धेरै गीतमा स्वर दिएको छैन मैले कस्तो भने गीत पनि हेरेर गर्ने गरेको छु होइन। अहिले फेरि पछिल्लो समयमा मलाई धेरै यस्तो भल्गर गीतहरूमा चाहिँ अफर आउने गरेको थियो होइन। मैले कुनै पनि त्यस्तो गीतहरू म्युजिक भिडियोहरू गरेको छैन, किनभने मेरो सबै गीतहरू राम्रो छ होइन। त्यो राम्रो कामलाई पनि मैले एउटा नराम्रो गरेँ भने सबै त्यो नराम्रोपट्टि जान्छ सबै होइन।
एकदमै।
मैले जति दुःख गरेँ त्यो दुःखहरू एकैचोटिमा जिरोमा आउँछु म। त्यो भएको कारणले गर्दा गीतहरू पनि हेरेर मात्रै गर्ने गरेको छु होइन। राम्रो दोहोरी होइन, राम्रो आधुनिकहरू त्यस्तो गर्ने गरेको छु। त्यही भएर मैले धेरै गीतमा स्वर दिएको छैन, 25-26वटामा मात्रै स्वर दिएको छु। एक दर्जन जतिमा म्युजिक भिडियोमा मैले गरेको छु।
25-26वटा भनेको धेरै नै लाग्छ, किनकि यो छोटो समय अवधिमा है 25-26वटा गीतमा आवाज दिइसक्दाखेरि
हजुर, होइन, अफर आए अनुसार गर्ने भने त अहिले मेरो 300-400वटा पुग्थ्यो होला, तर मैले गरिनँ त्यो। हजुर
लक्ष्मी आचार्यजी चाहिँ एज एउटा राम्रो सिङ्गर हो भनेर चिनाउने गीत जुन आफैले 25वटा गीत गाइरहँदा 25वटा गीतमध्येमा लक्ष्मी आचार्य सिङ्गर हो भनेर चिनाउने गीत चुज गर्न पर्दाखेरि हुन त आफ्नो सृजना आफूले गरेका गीतहरू सबै राम्रो लाग्छन्, आफूलाई सबै उति नै दर्जामा हुन्छन्।
हजुर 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 हजुर।
ती मध्येमा पनि एउटा सेलेक्ट गर्न पर्यो भने लक्ष्मी आचार्यलाई यो गीतले चिनायो है भन्ने खालको गीत छान्न पर्दाखेरि कुन गीतलाई छान्नुहुन्छ?
हुन त अब गीतहरू सबै जो सबै दर्शकले मन नै पराउनु भएको छ होइन, उहाँको मायाको कारणले यो ठाउँमा छु होइन। अब आफूले गाएको आफ्नो गरेको दुःखलाई त जसले नै मन पराइ नै हाल्छ होइन। मैले गरेको गीत राम्रो अथवा आफूले गरेको काम नराम्रो होस् भन्ने त कसैले नै सोच्दैन।
अफकोर्स।
राम्रो आफूले जहाँसम्म 100% राम्रो गर्ने प्रयास गर्ने हो होइन। त्यही भएर अब चल्न त सबै गीतहरू जे होस् राम्रो चलिरहेको छ होइन। त्यो मध्येमा पनि एउटा दोहोरी गीत छ होइन। मैले जति पनि इन्टरभ्यूहरू दिएको छु त्यसमा जहिले पनि मेरो मस्त जवानी गीतहरू मैले गाइरहेको छु होइन। सायद उहाँहरूलाई अब बोरिङ पनि भयो होला, एउटा मस्त जवानी मात्रै लक्ष्मीले गाइरहेको छ, किन अलि हट टाइपको छ त्यो मेरो होइन।
त्यही आफ्नो
त्योभन्दा मेरो एउटा मात्रै अलिकति हट टाइपको, मतलब शब्द चाहिँ हट छ होइन, तर डान्स त्यति त्यस्तो भल्गर छैन, राम्रो छ। हाम्रो सुषमा अधिकारीजीले गर्नुभएको छ डान्स चाहिँ होइन, त्यसमा मेरो स्वर रहेको छ। त्यो गीत गरिरहेको थिएँ। अहिले आज म त्यो गीत गाउँदिनँ, आज म अलिकति दोहोरी गीत गाउँछु, एउटा सानो टुक्का फरक गाउनुपर्छ।
ओके, हामीलाई फरक गीत सुनाउन त आज।
ए हुन्छ, म अलिकति सानो म गाइदिन्छु होइन, दोहोरी एकदम छोटो मिठो गाइदिन्छु।
ओके।
आँखा लोभी मन पापी छ कि त, मन पापी छ कि त, देखे जब परेमा चकित, नजिक नजिक चढ्छन् तिम्रै हुँ भनी, नजिक नजिक सर्छन् मलाई मेरो सानोले कति माया गर्छन्। मैले अर्जुनजी भन्नुपर्ने है, मिस्टेक भएछ ल।
ठिक छ, एकदमै मिठो गीत, नजिक नजिक सर्छन् मलाई मेरो
हजुर, मेरो फर्स्ट एल्बमको गीत हो यो है, रामजी खाँडजीसँग गरेको थिएँ, त्यही भएर अलिकति गाइदिएको। मेरो घाँटी पनि प्रब्लम छ, त्यही पनि लो लेभलमा गाइदिएँ मैले उहाँहरूलाई।
ठिक छ, गीतको शब्द पनि मिठो अनि आवाजको त कुरै नगरौँ, जति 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 राम्रै देखिनुहुन्छ उति नै राम्रो स्वर पनि, त्यही स्वरकै कारणले, अब स्वरकै कारणले त भनौँ, स्वरकै कारणले 25वटा 26वटा गीत गाइसक्नु भएको छ।
हजुर है, झन् धेरै फुर्क्याउनु भयो कि। Oh my God. हजुर, thank you so much. हजुर
त्योभन्दा धेरै अफर्सहरू पनि छोडिसक्नु भएको छ अनि त्यही अनुसारको चर्चा परिचर्चाहरू सुन्न सक्छौँ हामी बजारमा, जताततै बजारमा लक्ष्मी चर्चाकै है।
हजुर हजुर हजुर, अलिअलि।
हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा छौँ।
हजुर।
लक्ष्मी आचार्यबाट दर्शकले अबका दिनमा के अपेक्षा गर्न सक्छन्, भनौँ कस्ता कामहरूको अपेक्षा गर्न राख्न सक्छन्? एक्चुली हजुरका आगामी दिनका योजनाहरूको बारेमा, आगामी दिनमा हजुरले बजारमा ल्याउने तयारी गरिरहनुभएका सृजना, आफ्ना सङ्गीतका फिल्मका कामहरूलाई दर्शकहरूलाई स्पष्ट पारिदिनुहोस् न त, के अपेक्षा गर्न राख्न सक्छन् दर्शकहरूले, के कुराको वेटिङमा बस्न सक्छन् लक्ष्मी आचार्यबाट?
ए हुन्छ, के अरे अहिले पछिल्लो समयमा मेरो अब भनौँ एउटा गीत आउँदैछ मेरो, म एकदम सिङ्गल डान्स गरेको, एउटा दर्शकहरूलाई एकदम रमाइलो हुन्छ होइन। त्यो गीतले गर्दा अझै धेरै सायद म माया पाउनेछु उहाँहरूको होइन। मलाई विश्वास छ अझै पनि माया गर्नुभएको छ, अझ धेरै माया गर्नुहुनेछ। अब सायद मुभीहरूको पनि कुराकानी भइरहेछ, मैले राम्रो मुभी को अफर आयो भने होइन, आइरहेछ। अब त्यो हेरेर होइन स्क्रिप्ट के छ होइन, मलाई सुहाउने खालको त्यो हेऱ्यो भने सायद मलाई दर्शकहरूले मुभीमा पनि हेर्न पाउनुहुनेछ। जस राम्रा राम्रा गीतहरू त सुन्न पाउनुहुनेछ। त्यही हो, अब समाजसेवा पनि गरिरहेको छु, अझै राम्रो काम गर्न अझै धेरै जाँगर लागिरहेको छ, किन उहाँहरूको मायाको कारणले गर्दा होइन, जस राम्रो काम दिइरहेको छु जस्तो लागिरहेको छ, अझै पनि दिनेछु उहाँहरूलाई, यही नै भन्न चाहन्छु।
ओके, भनेपछि लक्ष्मी आचार्यजीलाई हामीले मुभीमा पनि चाँडै देख्न पाउँछौँ?
सायद अब जुर्यो भने मुभीमा राम्रो जुर्यो भने।
जुर्यो भने मुभीको साइड त जुर्ला नजुर्ला, लक्ष्मी आचार्यजीको लाइफ पार्टनरको खोज्ने साइड चाहिँ जुरेको छ कि छैन अहिलेसम्म?
त्यस्तो त जुरेको छैन, अब खै भगवान्ले माथिबाट पठाइदिनु भएको छैन, त्यो पनि जुर्यो भने हुन्छ होला नि।
माथिबाट त खसालिन नमिल्ला नि त। हजुर, कफी टक प्रोग्राममा यहाँहरूले hot and beautiful singer and model Laxmi आचार्यजीसँग कुराकानी हेरिहाल्नुभयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ कृपया कमेन्ट्स गर्न नबिर्सिनुहोला। अन्तमा आगामी दिनमा आउने नयाँ नयाँ भिडियोजहरू हेर्नको लागि न्यू नेपाल अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै आजको यो कफी टक बसाइबाट म अर्जुन पनि बिदा हुन्छु। नमस्कार।